एनपिएलबाट प्राप्त बाइकमा ललित राजवंशीले यतिखेर आफ्नो बुवालाई बाइकको पछाडि बसाएर अब यो ग्राउन्डको सैर गराउनुहुनेछ।
जाने हो नि त, चढ्ने हो, त्यसैमा जाने हो घर, त्यसैमा घर जाने हो। सपना साकार भयो मेरो, नसोचेको कुरा भयो।
एकदम ह्याप्पी हुनुहुन्छ,
एकदम ह्याप्पी भन्दा ह्याप्पी, भेरी ह्याप्पी।
देख्न सक्नुहुन्छ निकै ह्याप्पी हुनुहुन्छ। तपाईँले यो एनपिएलमा जित्नु
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो, एकदमै। Thank you, thank you.
आनन्द।
छोराले एनपिएलमा उत्कृष्ट प्रदर्शन गरिरहँदा अब च्याम्पियन पनि भइसकेको छ, कस्तो फिल भइरहेछ बुवा हजुर?
ए धेरै खुसी लाग्यो, नसोचेको कुरा भयो। भन्छ नि चढमा फुल झरे भन्ने भन्छ नि, त्यस्तै हामी चाहिँ त्यही सम्झिरहेको छौँ कि किनभने हाम्रो गाउँघरमा केही त्यो खास अस्तित्व छैन र छोराले गर्दा आज मैले चाहिँ शोहरत पनि पाएँ, सबै थोक पाएँ। धेरै खुसी, धेरै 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 खुसी, खुसीको ठेगानै छैन, कहाँसम्म खुसी भन्नु। छोराले म धेरै धेरै शुभकामना दिँदैछु, उत्तर उत्तर प्रगति, अझै प्रगति गरोस्, अझै उन्नति गरोस्, अझै केही खेल गरेर देखाऊ। यहाँ नेपालमा भयो, अब विदेशमा पनि गरेर केही देखाओस्। जब नम्बर 1 भयो भने त विदेशको लागि पनि संसारमा नम्बर 1 बनेर देखाओस्, मेरो कामना त त्यही हो।
उत्कृष्ट प्रदर्शन गर्नुभएको छ यो एनपिएलमा मात्र होइन कि राष्ट्रिय टिममा रहँदा पनि उहाँले अहिले निकै राम्रो प्रदर्शन गरिरहनु भएको छ। हिजो कस्तो हुनुहुन्थ्यो ललित, उहाँको क्रिकेट जर्नी सुरु गर्दै गर्दा के थियो?
ललितले चाहिँ बचपनमा खास गरी उसको सोच चाहिँ अब सानैदेखि उसले गाउँमा बच्चाहरू खेल्दै थियो, त्यो खेल्दाखेरि उसको मनमा यस्तो थियो कि म पनि खेलाडी बनौँ भनेर। स्कुल तर स्कुल छोड्दैन थियो, स्कुल जान्थ्यो, तर स्कुल बाहेक 4 बजी छुट्टी भएपछि उसले खेलैतिर लाग्थ्यो। घरमा आउनको लागि उसले चाहिँ 8 पनि बज्थ्यो, 9 पनि बज्थ्यो, 10 पनि बज्थ्यो। क्रिकेट पछाडि यति उसको चोइस थियो उसको क्रिकेटमाथि। फेरि मान्छेले पनि, केटाहरूले पनि ऊ नभए उसको टिमै कहीँ जाँदैन थियो। त्यति महँगो खेलाडी थियो त्यतिखेर ऊ गाउँमा पनि, गाउँमा सुरु सुरुमा पनि जुन टिम खेल्न जान्थ्यो नि, कहीँ टिम कहीँ म्याच लिन्थ्यो नि, त्यो ललित हुनैपर्छ। ललित यदि कुनै कुनै कारणले गएन भने, ललित कुनै कारणले गएन भने त्यो दिन त्यो तिनीहरूको मनै झुस भएर बस्थ्यो कि उदास भएर कि अब ललितै गएन, अब खेल जित्न सक्छौँ कि सक्दैन। त्यो एरियामा पनि, त्यो एरियामा तपाईँको फर्सगञ्ज भयो, अररिया भयो, उता कुर्साकाटा भयो, हो उता कुवारी भयो, उता धेरै धेरै ठाउँ पूर्णियाहरू भयो, बाहिर पनि जान्थ्यो केटाहरू, उसलाई बोडोमा लिएर जान्थ्यो।
अब जसरी उहाँ अहिले अब एउटा बलर मध्ये एउटा हुनुहुन्छ, नेपाली राष्ट्रिय टिमको पनि बलर हुनुहुन्छ, हिजो फाइनल खेल्नु अघि केही भन्नुभएको थियो?
मैले भने भाइ राम्रो गरेर देखाउने, बुवाको शान र मान चाहिँ यही हो, केही गरेर देखाउने, मेरो चाहना त्यही हो। जुन काममा गयो त्यो काममा पुरा काम गरेर देखाउने, केही हो भनेर त्यो देखाउने, आफ्नो जुन छवि छ त्यो छविलाई पुरै प्रकट गर्ने, पुरै कला देखाउने, प्रदर्शन गर्ने, केही बनेर देखाउने भनेर मैले उसलाई भनेको थिएँ। जतिखेर पनि उसलाई म भन्छु ठिकै छ, अब तिमीले क्रिकेटैतिर लाग्यो भने त्यसमा पनि आफ्नो छाप छोडेर जाऊ, एउटा इतिहास बनाएर जाऊ, अनि नि हुन्छ।
ललितको दाइमा
कस्तो लाग्यो अब ललितले जितेको बाइकमा टक्क सवार भइरहनु भएको छ?
अब खुसी त खुसी हुने कुरो नै भयो, त्योभन्दा बढी अझै हुन्छ, अब चाहिँ केही छ भने त्यो पनि छु आज।
जे जे दिनुहुन्छ सबै लिएर जाने।
खुसीभन्दा पनि बढी खुसी हुनुहुन्छ।
अब तपाईँ के के त्यसमा के के हालेर मसला पनि हुन्छ नि, जस्तो मासु पकाउँदा मसला नहालिकन मिठो हुँदैन, त्यसरी नै मसला सबै हालेर त्यति आज खुसी छु।
खिरमा काजु बदाम हालेर झन् गुलियो भयो।
झन् गुलियो के के हाल्नु। म त धेरै एक्सप्रेसन दिएर देखाउँ क्या, एक्सप्रेसन त अब डान्स गरेर देखाउनु पर्छ। माहौल त डान्स गर्ने छ। भाइलाई त सर्वप्रथम बधाई भन्छु होइन, साथसाथ अनि आउने दिनहरूमा चाहिँ अझै योभन्दा पनि राम्रो गर्नु देशको लागि पनि भनेर भन्नु। हामी 3जना दाजुभाइ, 1जना बहिनी। ललितको बाल्यकाल सोध्नुहुन्छ भने ललित सानोमा उसको एकपल्ट त डेथ नै भइसकेको मान्छे, पानीमा डुबेर। एउटा यहाँ खत देख्नुहुन्छ होला उसको, यहाँ टाउकोमा काटिएको छ। त्यसरी एकपल्ट त म सानोमा मलाई चाहिँ म जेठो थिएँ नि त, अनि मलाई चाहिँ अब हाम्रोतिर कस्तो हुन्छ भने जेठोलाई अब घरमा अरू काम मम्मी बुवा अरू अरू ठुलो सदस्यहरूले काम गर्नुहुन्छ, अनि सानोलाई चाहिँ अब म भर्खर भर्खर अलिक ठुलो भएको थिएँ, अनि मलाई चाहिँ ल ए के अरे ललितलाई ल पहिला चाहिँ सानोमा पप्पु भनिन्थ्यो होइन नाम चाहिँ, अनि निकनेम पप्पु हो। अनि ल खेला भनेर भन्नुभयो। अनि हाम्रो अब खेती होइन, खेतीबाट त्यतिखेर चाहिँ आलस चाहिँ घरमा ल्याएर सुकाउँदै हुनुहुन्थ्यो, सुकाउँदै थियो। अनि त्यसपछि त्यो सुकाउँदाखेरि अनि उसले चाहिँ आलस खाएको गुच्चा खेल्ने म उमेरको थिएँ, अनि गुच्चा खेल्थेँ साथीहरूसँग। अनि गुच्चा अनि हाम्रो चाहिँ कुलगुरु हुन्छ क्या, कुलगुरु चाहिँ त्यतिखेर आउनु भएको थियो। उहाँले अब देख्नु भएको थिएन, मलाई खेलाउन चाहिँ खेलाउन दिएको, मैले चाहिँ अब खेलाइरहेको थिएँ। अनि म आफ्नो उसमा चाहिँ गुच्चा खेलिरहेको थिएँ साथीसँग। अनि ऊ चाहिँ आलस चाहिँ खाएछ, खाएर घाँटीमा अट्काएछ। अट्काइसकेपछि अनि त्यसपछि अब आँखा साखा सबै अब पुरै अब यो मान्छे डेथ भयो के अरे अब बाँच्दैन भन्ने सबैलाई ऊ भएर अनि त्यसपछि उसलाई हतार हतार बोकेर अनि हस्पिटलतिर कोशी अञ्चल अस्पताल विराटनगरतिर ल्याउँदै गर्दाखेरि बाटोमा चाहिँ जे होस् भित्र छिरेछ, अनि निको भयो। तैपनि हस्पिटल पुर्याएर अनि त्यसपछि फर्काएर आयो। एकपल्ट त्यस्तो भयो। अर्को पटक के अरे यहाँ काट्यो टाउकोमा, त्यतिखेर पनि जोगियो। अनि लास्टमा त लगभग भर्खर हिँड्न सिकिरहेको थियो। अनि अङ्कलले चाहिँ, मेरो अङ्कलले चाहिँ जाउँ भतिज नुहाउनलाई भन्दाखेरि ऊ पनि पछि पछि चाहिँ लागेछ, भर्खर सिकेको मान्छे। अनि हाम्रो बोर्डिङ थियो, खेतमा पानी हाल्ने, त्यो बोर्डिङमा चाहिँ ऊ चाहिँ बोर्डिङतिर गयो भनेर त्यो सम्झेर बोर्डिङतिर लाग्यो। बोर्डिङमा चाहिँ पानी यति यतिको हुन्थ्यो हामीलाई, अनि ऊ त सानै थियो। अनि सानै हुँदाखेरि ऊ गएर पानीमा डुबेछ, डुबेपछि पानीमा डुबेर ऊ तैरिसकेको थियो, टोइलेट सोइलेट पनि गरिसकेको थियो। तर पनि अब भाग्यले साथ दिएन।
हामीले ओभरअल चाहिँ राम्रो क्रिकेट खेलेको छु होइन। अहिलेसम्म पनि हाम्रो भनौँ सबै फ्यानहरू बसिरहेछ, सपोर्ट गरिरहेछ। म पनि यो हार र जित भन्दा पनि नेपाली क्रिकेटको जित हो कि यहाँनिर जुन अहिलेसम्म दुइटै टिमले सपोर्ट गरिरहेछ, त्यो यो चाहिँ होइन कि सुदूरपश्चिम भन्ने कुरा होइन कि ओभरअल भनौँ न नेपाली क्रिकेटको जित हो। यसको लागि म भन्छु सबभन्दा ठुलो कुरो त्यही हो। फर्स्ट एडिसन हो, हाम्रो पहिलो हो, त्यसमा पनि यति दर्शक, यति स्पोन्सर सबैले साथ दिएको छ, तपाईँहरू हुनुहुन्छ, यति कभरेज गर्दै हुनुहुन्छ। सो मैले भन्छु सबैको यसमा यो क्रिकेटलाई यहाँसम्म पुगाउनको लागि त सबैको हात छ नि। सो त्यसमा हामी त्यो होइन कि सुदूरपश्चिमले अलवेज माया गर्छ नेपाली क्रिकेटलाई, किनभने यो उहाँबाट धेरै नयाँ खेलाडीहरू जन्मेको छन्, मेन्स वुमेन्स होइन, अन्डर 16, 19 सिनियर, त्यस्तो होइन। ओभरअल नेपालले यसलाई सपोर्ट गरिरहेको छ। आज हाम्रो भनौँ न नराम्रो दिन भन्नु पऱ्यो त्यसलाई, तर हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने चाहिँ स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 to 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ, त्यसपछि गएर 7 to 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 16 to 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किन हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु। र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर, अरू अदरवाइज हामीले चाहिँ उहाँहरूलाई नै चेपिरहेको थियो। ललितले राम्रै बलिङ गरेको, तर मैले भन्छु जस्तो कि हामीले चाहिँ खेलिरहेको थियौँ होइन, स्टार्टिङमा ठक्करलाई चाहिँ अट्याक गराएकै छ त्यहाँनिर। सो जो हिसाबले एउटा प्लानिङ थियो, प्लानिङ मुताबिक एकदम सही गरेको थियो त्यहाँनिर। एटलिस्ट मैले भने नि लास्टको जुन 5 ओभर हाम्रो चाहिँ थियो त्यो अलिकता 10 रन अलिकता सर्ट भयो, अदरवाइज म भन्छु ओभरअल क्रिकेट हामीले बेटर क्रिकेट खेलेको छौँ। त्यसमा अब दुईवटा पावर प्लेमा दुईवटा ओभर भनेको धेरै ठुलो राखिन्छ, त्यही भने अलिकता त्यसमा अलिकता हामीले चाहिँ अरू 10-15 रन लास्टमा जोड्न सकेको भए अलिक बेटर हुन्थ्यो। तर त्योभन्दा पनि मैले भन्छु लास्टको ओभर हामीलाई चाहिँ ऊ भयो क्या, 16 to 20 जुन चाहिँ छ त्यसमा हामीले 10 रन एड गर्न सक्थ्यौँ, किनभने हामीसँग विकेट थियो होइन, त्यहाँ दिबी पनि आउट हुनु त्यतिखेर भनेपछि अलिकति त्यहाँनिर हो। अदरवाइज मैले चाहिँ ओभरअल चाहिँ हामीले 1 to 6, 15 to 60, 50, अब के अरे 7 to 15 हामीले आफ्नै पक्षमा राखेको थियौँ म्याचलाई। उहाँहरूलाई सबभन्दा त बधाई छ होइन, स्पेसली म त्यो ओभरअल टिमलाई राम्रो क्रिकेट खेल्नुभयो उहाँहरूले होइन, जसरी चाहिँ स्टार्टिङ जुन पार्टनरसिप गर्नुभएको छ होइन, लुथुङ्गाले र चाहिँ हाम्रो चाहिँ आसिफले एकदमै राम्रो क्रिकेट खेल्ने छ, किन विकेटले पनि आज त्यही हिसाबको चाहिँ विकेटले पनि धेरै साथ दिएको छ। म thanks भन्छु हाम्रो ग्राउन्ड स्टाफ क्युरेटरलाई, उहाँहरूले एकदम राम्रो बनाउनु भयो। बिचमा अलिकता चाहिँ तर हिजो चाहिँ उहाँले टाइम पाएर विकेट एकदमै राम्रो बनाउनु भएको छ होइन, एकदमै म उहाँलाई धन्यवाद भन्छु ओभरअल।
गुरु, यो पहिलो संस्करणको एनपिएल यति धेरै दर्शक होइन, विदेशी खेलाडी अनि यति धेरै व्यावसायिक साझेदारहरू एकदमै भव्य भयो। यसले नेपाली क्रिकेटले यसबाट के प्राप्त गर्यो होला? लोकल प्लेयरहरूको उदय यो लगायतमा भनिदिनु।
होइन ओभरअल भन्छु नि हाम्रो लोकल प्लेयरले पनि राम्रो राम्रो क्रिकेट खेलेको छ, एज अ बलिङ युनिटले भनौँ, ब्याटरहरूले होइन, नयाँ नयाँ अन्डर 19 केटाहरूले देखाएको छ होइन, एकदम राम्रो क्रिकेट खेलेर देखाएको छ। म भन्छु यो नेपाली क्रिकेटको लागि एउटा सुनौलो दिन पनि भन्छु म, र यसले गर्दा आउने दिनहरूमा नेपाली प्लेयरमा अरू उत्साहित हुन्छ र नयाँ हाम्रो प्लेयरलाई नयाँ नयाँ प्लेयरहरू हामीले हेर्न पाउँछौँ।
गुरु, कुन
कुन पोइन्टमा गएर चाहिँ अब हाम्रो म्याच हाम्रो हातबाट चाहिँ म्याच गयो भने जस्तो फिल गर्नु?
अब फिल भन्नाले कस्तो भने सबभन्दा पहिला त चाहिँ हामी 15 ओभरसम्म हामी उसमै थियौँ कि होइन, त लास्टमा भनौँ न अलिकता जहाँनिर हामीसँग के अरे 12 बलमा समथिङ कति रन थियो त्यतिखेर चाहिँ जालाले, तर विकेट त्यहाँनिर गयो, डट बल भयो, त्यसले गर्दा म्याच आइसकेको थियो। तर लास्टमा भनौँ एक ओभरमा 2 रन चाहेकोले चाहिँ त्यो चाहिँ अलिकता भएन। तर लास्टको हामी भनौँ न 16 to 20मा चाहिँ म्याच चाहिँ हामीले चाहिँ त्यहाँनिर 10 रन चाहिँ जति एड गरेको भए अलि राम्रो हुन्थ्यो, त्यहाँनिर एड गर्न सकेनौँ हामीले। एक्स्ट्रास त अब त्यो पार्ट अफ the game हो होइन, भइहाल्छ। तर म भन्छु ओभरअल क्रिकेट हामीले सुदूरपश्चिमले धेरै राम्रो खेलेको छ र हामीभन्दा राम्रो जनकपुरले क्रिकेट खेल्यो, त्यसैले जित्यो, सिम्पल कुरा हो।
फ्यामिली पोइन्ट अफ भ्यूबाट त राम्रै हो, जसले जिते पनि ट्रफी चाहिँ घरमै गइरहेको छ, तर टिमको पोइन्ट अफ भ्यूबाट जित्न एकदम जरुरी छ हामीलाई। र दुईचोटि हारिसकेको थियौँ र त्यो बाहिर भेट्दाखेरि पनि मलाई एकदम गाह्रो बनाइसक्नु भयो, जहिले पनि त्यो स्लेज गर्ने मलाई अफ the field पनि, त्यसले गर्दा मलाई रिस पनि उठिरहेको थियो बाहिर। तर अहिले फाइनली जितिसकेपछि अब म स्लेज गर्छु। ठुलो स्कोर चेस गर्ने बेला पावर प्ले एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो आइडिया त्यही थियो कि पावर प्लेलाई जति हुन्छ युटिलाइज गर्ने र सकेसम्म म्याक्सिमम् रन पावर प्लेमा स्कोर गर्ने, त्यसपछि मिडल अर्डरको ब्याट्सम्यानहरूलाई इजी हुन्छ त्यहाँबाट इनिङ बिल्ड गर्न। सो प्लान थियो। हामीले बलिङ धेरै राम्रो गरेको हो किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको थियो, एकदमै राम्रो थियो हाम्रो लागि। र ललित दाइहरूले एकदमै राम्रो बलिङ गर्नुभयो र ओभरअल हामीले बलिङ राम्रो गरेको। लास्टमा हुने त्यही हो, राम्रो क्रिकेट खेल्यौँ सबैले, सबै टिमले आफ्नो तर्फबाट बेस्ट दियो र पाउनुपर्ने। मैले पहिला पनि त्यही भन्ने गर्छु कि at the end of the day नेपालको क्रिकेट राम्रो होस्, क्रिकेट डेभलप होस् यो टुर्नामेन्टबाट। सो एक्सपिरियन्स धेरै पायो यो नेपाल प्रिमियर लिगबाट। म्याच सुरुमा हार्यौँ पनि र जित्यौँ पनि र कसरी कमब्याक गर्न सकिन्छ मिडल अफ the tournament त्यो पनि सिक्यौँ र त्यही हो, धेरै नै यो टुर्नामेन्टबाट एक्सपिरियन्स हामीले पायौँ। यो त्यो फरेन प्लेयरहरूबाट राम्रो क्रिकेट खेल्छौँ, क्वालिटी क्रिकेट खेल्छौँ र आफूसँग जे जति छ त्यो आज दिन्छौँ, त्यो नै भनेको थियो र बदला लिने त्यस्तो कुनै पनि थट थिएन। आज चाहिँ सबै कम्प्लिट भयो भनौँ न, बलिङमा पनि राम्रो गर्नुभयो उनीहरूले र टप अर्डर चलेको थिएन प्रिभियस म्याचेसहरूमा र टप अर्डरले आज स्टेप अप गरेर त्यो देखेर खुसी लाग्यो। मयन र आकाश दुइटै अन्डर 19 खेलेर प्लेयरहरू हो र उनीहरू टिममा आइसकेपछि ब्याटिङ लाइनअप अलिकति ब्यालेन्स भयो हाम्रो, ब्याटिङ लाइनअप अलिकति डिप पनि भयो। त्यसले गर्दा हामीलाई विश्वास थियो कि सुरुमा हामीले त्यो रिस्क पनि लियौँ भने मिडल अर्डरमा छन् ब्याट्सम्यानहरू, त्यसलाई कभर गर्ने र पहिलाको म्याचेसहरूमा पनि उनीहरूलाई जिमीपछि हामीले जिमीको एउटा सपोर्टिङ रोलमा हामीले युज गरेको छौँ र एकदमै खुसी लाग्छ कि अन्डर 19 प्लेयरहरूले आएर यो लेभलमा स्टेप अप गर्यो। मलाई त लाग्दैन दाइ मैले केही गरेँ होला, त्यो मैले आफ्नो बडी एक्सपेक्ट गरेको थिएँ, अहिले पनि त्यो हुन सकेन। स्टार्ट पाएर त्यसलाई जहिले पनि मेरो रोल त्यही हुन्छ कि स्टार्ट पाइसकेपछि त्यसलाई फिनिस गर्ने गेमलाई र आज पनि त्यो हुन सकेन। सो त्यति धेरै आफ्नो पर्सनल पर्फर्मेन्सबाट खुसी छैन, तर टिमले जित्यो त्यसमा चाहिँ खुसी छु।